तपाईँ नि।
गाउँ आइसकेपछि जाउँ तपाईँ ताप्लेजुङमा गाउँपालिकाको प्रमुख बनाउने भनेको त हाम्रो संस्कार मान्दैन।
हेलो, म चाहिँ आज यो 2021 सालको पहिलो भिडियो। आज चाहिँ यहाँनिर एकदमै प्रिय मानिसहरूसँगको 2081को पहिलो भेट।
अहिले भर्खरको हामी भन्दा कान्छो भनेर हिँडेर पाइन्छ भनेर अब गएर गाउँपालिकाको मेयर हुनुपर्छ।
टक्कसँगले कुमार प्रधान कल्पित सर, म चाहिँ भतिज पनि हो, उहाँको पसल डिओ फेसनमा हामी भेट भएका छौँ।
कोट सोट लाएर अब गर्मीमा आज तपाईँ उपमेयर नि पुरा कस्तो त्यो कोसीको गर्मी छ, कोट सोट लगाएर आइरहेको छ।
अब को कोसँग यहाँ भेट भएको छु म तपाईँहरूलाई देखाउँछु है त।
अनि के हो उपमेयर?
टक्कसँगले यता ताप्लेजुङको कोसेली।
होइन, मलाई धेरैले भन्दै थियो कि मान्छे चाहिँ झुक्क्याउनु सक्ने रहेछु।
हेलो भाइ, 2081 सालको शुभकामना छ
हेलो हेलो,
मैले त हुने
भाइलाई।
तपाईँलाई पनि ह्याप्पी न्यु इयर है।
अनि ताप्लेजुङदेखि धरानसम्म आएर न्यु इयर मनाउँदा कस्तो फिल भइरहेको छ त?
उसलाई चाहिँ बेसी नगर्नु,
अब के भन्ने, तपाईँहरू यहाँ गर्मी पाल्नु भएको छ होइन?
मान्छे चाहिँ कसरी झुक्क्याउँछ, झुक्किँदो रहेछ भने नि, त्यहाँ छोरीहरू जस्तोहरूले आँखा लाउँछन् अनि त्यहाँ
ए, हामीले पालेको गर्मी?
गर्मीसँग
मैले तपाईँलाई चाहिँ त्यो एक प्लास्टिक चिसो बोकेर आउनु भनेको होइन,
कन्फिडेन्स लेभल बढायो क्या।
एक प्लास्टिक कोसेली बोकेर आउनु भनेको चिसो खोइ त। अनि यसरी खाली हात आउने पाहुनालाई त स्वागत खासै गरिँदैन थियो, तर पनि हामीले यो गर्मीले स्वागत गऱ्यौँ। अनि उता चाहिँ हुनुहुन्छ हाम्रो इन्टरनेसनल कवि,
लाज लाग्यो मलाई।
उहाँको हँसाइ चाहिँ साँच्चीकै दामी छ क्या, मिठो दामी छ।
तपाईँले आज यो लाउनु भएको साँच्चै दामी लाउनु भएको छ हौ,
अन्त नि सिलाम चाकमा, मलाई यो सिलाम चाकमाको बारेमा थोरै भनिदिनु न।
सिलाम सागमा अघि पराजित दाइले पनि एकदमै राम्रो लाग्यो भन्दै हुनुहुन्थ्यो।
कलर चाहिँ साह्रै राम्रो हो।
यो सिलाम सागमा चाहिँ हाम्रो लिम्बू मुन्दुममा तपाईँको मृत्युको बाटो छेक्ने भनेर भन्छ हराङमा सिलाम
हजुर, ल जुग जुग जियो त्यसो भए।
मृत्युको बाटो होइन हौ।
सागमा यो चाहिँ
विशेष के चाहिँ छ भने लिम्बू
यसरी प्याज चाहिँ बिचमा बोल्यो भने चाहिँ मलाई भन्नै मन लाग्दैन अब। मलाई यो चाहिँ अब ठिकै लाग्दैन क्या अब, म दिँदैछु यहाँनिर।
तपाईँ कारबाहीमा पर्नुहुन्छ अब।
उपेन्द्र सुब्बाले त्यो के युवाहरू बिगारेको जस्तो कुरा चाहिँ नबिगार्नु क्या।
म यो बारे बोलिनँ आजमा, म यति नै मैले राखेँ।
बोल्नु भएन? अब त्यसो भए उहाँ चाहिँ हुनुहुन्छ यो डिओएफ फेसन वेयरको प्रोप्राइटर
हाम्रो दाजुलाई यो बारे दाजुलाई
प्रोपाइटर
मिस्टर कुमार प्रधान कल्पित, मेरो चाहिँ भतिज पनि हो उहाँ।
प्रोप्राइटर है, साह्रै ठुलो भएको जस्तो बान्नु भयो।
अनि ए एउटा कुरा भन्नै बिर्सेछु, यता मल्टी गर्लफ्रेन्डवाला
आम्मामामा
मल्टी।
त्यो जग हो यो।
त यता चाहिँ पीडित
मल्टी
गर्लफ्रेन्ड पीडित।
मल्टी ट्यालेन्ट भन्नु न, अलिकति इज्जत गर्ने हाम्रो।
अनि अब विशेष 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 व्यक्तिहरूलाई देखाउनै बाँकी छ। त्यो लुगा हेरे जस्तो गरेर नजोग्यौँ हामी त यतादेखि पनि घुमेर आउनु सक्छु म त, मेरो खुट्टा छ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो प्यारो आदरणीय दाजु। आफ्नो परिचय आफै दिनुहोस् प्लिज।
के पो थियो परिचय त, अघि त मेरो नाम त पनि कोही के को पनि पो भन्दै थियो, कसले भन्दै आतङ्ककारी, आतङ्ककारी, मान्छेको दिमाग भुट्ने, विधि चाट्ने।
छिटो न। अनि
अघि विशालले चाहिँ के भन्दै थियो भन्दाखेरि सिलाम सागमा भनेको मृत्युको बाटो नभएर नराम्रो बाटो भनौँ न, बास भन्ने कुराहरू चाहिँ मुन्दुममा वर्णित छ क्या।
सन्दर्भ मिले पनि नमिले पनि विशाल सरको एउटा कविता चाहिँ सुन्नुपर्ने
उहाँले हाम्रो प्यारे दाजुले चाहिँ मैले सोधेको प्रश्नको उत्तर नदिकन उता सिलाङ सागमातिर कुरा मोड्नुभयो। उहाँ चाहिँ आदरणीय एकदमै मल्टी ट्यालेन्ट, उहाँको चाहिँ गीतहरू पनि छ, युट्युबमा गएर तपाईँहरू सर्च गरेर हेर्न सक्नुहुन्छ।
मेरो त नाम त त्यसमा सुनेको कविता चाहिँ साह्रो सुन्नु मन यसरी यो गर्नु पनि नमिल्ने
अनि उहाँ चाहिँ कवि हुनुहुन्छ हाम्रो आदरणीय दाजु पराजित पोमु
यो लाइभमा पो हो क्या हो पक्का।
भनिहाल्नु।
आदरणीय दाजु। र यता हुनुहुन्छ हाम्रो आदरणीय दाजु।
आशा पनि हो।
नमस्ते, happy new year.
दाजु तपाईँको परिचय आफै।
Happy new year हजुर। म चाहिँ कविता पढ्ने मान्छे हो।
Thank you so much तपाईँलाई पनि।
नमस्कार।
उहाँले पनि आफ्नो परिचय भन्नु भएन, म आफै भन्छु। उहाँ चाहिँ हाम्रो इन्दु योन्जन दाजु, उहाँ पनि एकदम खतरा कविता लेख्नुहुने कवि हुनुहुन्छ। तपाईँको के पो छ अन्तिम सेलो नि दाजु? अन्तिम सेलोको लेखक। अरू पनि निकाल्नु भएको छ त्यो बुकहरू?
छैन बहिनी, त्यही मात्रै हो। अरू सङ्ग्रहमा धेरै छन् सङ्ग्रहित चाहिँ, तर मेरो सोलो त्यही मात्रै हो।
सोलो एउटा होइन त, उहाँ राइटर पनि हुनुहुन्छ। र अर्को कुरो विजयपुर हस्पिटलको के भन्छ प्रशासन अधिकृत पनि हुनुहुन्छ।
प्रशासन अधिकृत
यस्तै यस्तै हो दाजुहरूसँगको।
उहाँ फेरि सबैलाई मल्टी मल्टी दिनुभयो कि त्यहाँ मल्टी पनि डबल हो फेरि, मल्टी ट्यालेन्टेड पनि मल्टी प्रोफेसनल पनि फेरि।
तपाईँलाई त दिएको छुइनँ, तपाईँ त पीडित हो।
मल्टी प्रोफेसनल मल्टी के अरे ट्यालेन्टेड दाजु है, इन्दु दाजु चाहिँ म चाहिँ त्यसरी चिन्छु।
होइन होइन,
आजको यो 2021 सालको छोटो भिडियोबाट म बिदा हुन्छु। आज आदरण 81।
21 अरे ए
मैले हाम्रो पराजित सरलाई चाहिँ अबको गाउँपालिकाको प्रमुख अथवा मेयर भनेको छ है ताप्लेजुङमा, उहाँको स्थानीय गाउँको। उहाँ मुन्दुम कवि हो होइन।
यो अम्लाले यसो गर्दा कस्तो हुन्छ?
छैन, म
यो अम्लाले यसो गर्दा कस्तो हुन्छ?
कविता भनेरै चाहिँ
त्यो अघि त्यो मल्टिकृति भरे काटेर हाल्नु है।
यो त त्यस्तो त हुँदैन त, हामीदेखि मलाई एडिट गर्नु आउँदैन।
त्यहाँ चाहिँ लामै भयो भने
त्यस्तो गर्न आउँदैन।
लामै भए पनि त्यसलाई चाहिँ टुक पार्नु क्या।
अर्ग्यानिकमा सबै चिज आउँछ भन्दै भन्दै यो छोटो यहाँ आदरणीय दाजुहरू अनि ताप्लेजुङदेखि भाइ हाम्रो विशाल दङबा लगायतसँग अब हाम्रो कुमार सरको
है त, भरे भ्लगमा हेर्नु पाइने भयो, युट्युबमा हेर्नु पाइने भयो आफ्नै अनुहारहरू के
ए युट्युबमा आउने भयो।
पसलमा चाहिँ छोटो मिठो भेट हुने अवसर जुरेको यो सुवर्ण अवसरमा मैले छोटो भिडियो बनाएको थिएँ।
सम्भावना छ पो त।
अहिले
यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.
एउटा यहाँ।